सिनेमा त भन्नै पर्दैन होइन, 100मा 100 एकदम राम्रो छ। ठिक्क यहाँ उनको सुटरका निर्माता केन्द्र लिम्बूको फोन पनि आउँदैछ, एकछिन पछाडि म गर्छु होइन। सिनेमा असाध्यै राम्रो छ, एकदमै राम्रो छ। फरक टाइपको लाग्यो मलाई, एकदमै फरक लाग्यो। हामीले एउटै खालको सिनेमाहरू हेरिरहेका थियौँ अनि यो चाहिँ एकदमै धेरै गीत सङ्गीतसँग जोडिएको होइन, यो छुट्टै प्रकारको सिनेमा, आर्टमान्डु को प्रस्तुति, यो त्यसै पनि फरक हुन्छ भन्ने कुरा, सुजन चापागाईको गीत अनि कम्पोज होइन लगायतका यी सबै कुराहरूबाट म चाहिँ अत्यन्तै प्रभावित थिएँ पहिल्यैबाट। र आर्टमान्डुको पहिलो प्रस्तुति अनि केन्द्र मोसन पिक्चर्सको केन्द्र लिम्बूको फोन आएकै छ, सरी छ, सँगै एउटै टिममा काम गरेपछि होइन। अनि सिनेमा मलाई त पहिल्यै थाहा थियो सिनेमा एकदमै राम्रो छ, नम्बर 1 छ भनेर। आफूले प्रत्यक्ष रूपमा बसेर हेर्दाखेरि चाहिँ त्यो आँसु लुकाउन नसकेर मान्छेलाई आँसु देखाउन लाज हुन्छ, अप्ठ्यारो हुन्छ, असहज हुन्छ, त्यो आँसु गिटिक गिटिक भन्छ नि त, हिरिक्क त्यो पटक पटक त्यो हिरिक्क बनायो क्या त्यो के अरे संवादहरूले अनि त्यो स्टोरी यस्तो राम्रो स्टोरी टेलिङ। मैले चाहिँ नवीन चौहानलाई सम्झिरहेँ, त्यो सिनेमाहरू बगिरह्यो। नवीन चौहान यति युवा होइन, कति क्रिएटिभ के अरे निर्देशक हुनुहुँदो रहेछ भन्ने लाग्यो। भर्खरको युवाकोमा यति ठुल्ठुलो कुराहरू, यति राम्रो राम्रो कुराहरू चाहिँ बुनिएको रहेछ भन्ने कुराले एकदमै छर्लङ्ग पनि भएँ म, र थप ऊर्जा पनि मिलेको छ मलाई यो सिनेमा हेरेर। अझै राम्रो कामहरू चाहिँ नेपाली सिनेमा क्षेत्रमा बन्दैछ होइन, एकदम गौरव लागेको छ, खुसी लागेको छ।
सिनेमाको यो चलचित्रको सबैभन्दा राम्रो सिन चाहिँ कुन लाग्यो हजुरलाई अहिलेसम्म?
मलाई त सिनहरू पाँच थर
यो मुभमेन्ट चाहिँ एकदम मलाई मन छुयो भन्ने कुरा चाहिँ के छ सिनेमा?
यस्तो छ, यो पाँच थरको लिम्बुवान भूमि, पाँच थरको माटोमा बनेको होइन सिनेमा हो। स्वाभाविक रूपमा मलाई सबै कुराले छुन्छ, त्यो माटो, त्यो के अरे लिम्बूहरूको बोलीको लवज होइन। अनि हामी त, म त तेह्रथुममा जन्मिएको हुर्किएको मान्छे हो, हामी पनि क्रस नै हुन्छ, हामी पनि के अरे छेत्री बाहुनहरूसँग राई लिम्बूहरू त्यसरी नै बसेका हुन्छौँ होइन। अनि आफ्नै ठाउँमा चाहिँ लिम्बूहरूसँग चाहिँ साइनो लाग्ने भएकोले गर्दाखेरि हामी उनीहरूसँग चाहिँ प्रेम गर्न सक्दैनौँ। त्यसैले चाहिँ इन्टरकास्ट व्यक्तिहरूलाई हेर्नुपर्ने, मन पराउनु पर्ने खालको त्यो हाम्रो तेह्रथुममा पनि त्यही थियो होइन। त्यसैले चाहिँ हिरोइनले लिम्बू कम्युनिटी अथवा आफ्नै कम्युनिटीलाई त्यहाँ चाहिँ मन पराउन नपाइने साइनो लाग्ने भएकोले गर्दाखेरि चाहिँ अन्तर्जातीय केटाहरूसँग प्रेम बस्ने त्यो चाहिँ जीवनमा मिल्दोजुल्दो पो लागेर आयो कता कता होइन। एकदम खुसी लाग्यो, आफ्नै कथा जस्तो लागेर एकदमै राम्रो लाग्यो। सबैजनालाई हेरिदिनु होला, नेपाली सिनेमालाई यसरी नै माया गरिदिनु होला। संरक्षण गऱ्यौँ भने हामीले हाम्रो इन्डस्ट्री पनि लाई पनि प्रवर्धन गऱ्यौँ भने चाहिँ पक्का राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ र हेरिदिनु होला भन्न चाहन्छु।